तेल पक्छ त्यही जेता कहियो मरतो जिन्दगीमा हौ बाल्टिन ले बाल्टिन।
कस्तो दुःख दियो होला है। यस्तो झ्याउ हुन्छ, त्यही भएर हेरेर हालिदिनु पर्ने हो। त अब कहिले यस्तो भएको थिएन। कहिलेकाहीँ लाग्छ कि सबै दुःख चाहिँ मलाई आएर खप्टिनु परेको छ जस्तो लाग्छ क्या। खासमा यो भिडियोमा के भएको भन्दाखेरि चाहिँ पम्पवालाले डिजल हाल्ने ठाउँमा पेट्रोल हालिदिएर क्या। अब आपत, अनि मैले अब उता ड्राइभरहरूलाई सोध्यो, युट्युबमा हेऱ्यो, पछि त्यहाँ त ए गाडीको इन्जिन बिग्रिन्छ ह्यान त्यान के के हो के के टाउको दुखेर अनि हतार हतार दिउँसो भिडियो बनाएर यस्तो अब अलिअलि के के खर्च भएको छ, खर्च त एकदम भएको छ। अब भिडियो हेरिदिनु होला पुरा के भएको छ, म सबै भिडियोमा भन्नेछु।
उहाँको यहाँ तरकारी पसल छ जोरपाटीमा। एक्सपेन्सिभ, धेरै एक्सपेन्सिभ छ।
यो मिठो नि अहिले त्योभन्दा त त्यो चाहिँ अलिक साह्रो हुन्छ भन्दो रहेछ, पोख्रो साह्रो हुन्छ भन्छ, यो चाहिँ मिठो भन्छ। 20 लिटर जति डिजल थियो, 2 लिटर पेट्रोलले अब सब फाल्नु पऱ्यो होइन।
ए तेल भर्छ तो हाथ दाबिए, हाथ दाबिए न।
ए भर्छ, यो त 17-20 लिटर छ यार।
यो हान्छ पम्प वालामा हान्नु भएन।
त्यो त अब केही हुँदैन भने नि, के हुँदैन जब यति त भन्दै थियो उसले त। ल बल्ल आएपछि खाली भयो। त्यही त हेर्नुहोस् गाइस, गाईको मुख जस्तो भएको छ। अब त्यो मान्छेले चाहिँ पैसा दिन्छ कि दिँदैन, अब राम्रोसँग सम्झाउने हो भन्ने हो, मेरो यति खर्च भएको छ यति दिएँ भनेर। यस्तो पहेँलो छ डिजल। अब यो चाहिँ अब केही नमिसेको, अब पेट्रोल नमिसेको डिजल यस्तो छ, पछि पेट्रोल मिसेको डिजल यस्तो छ क्या। कति भिन्नता, निलो हुँदो रहेछ है प्योर डिजल चाहिँ, पछि पेट्रोल हालेको हुँदैछ। यो तेल हाल्दैछ यार।
ए तेल पक्छ त्यही जेता कहियो मरतो जिन्दगीमा हौ बाल्टिन ले बाल्टिन राख न कनिको तेल।
कौन तेल? यही तेल हालिएगा?
नहीं, वो वैसे रखे, मतलब तेल पक रहा है ना, पक रही है इसको।
हाँ।
6.5 hours later.
अलिकति खुसी चाहिँ ढुक्क चाहिँ लाग्यो, किनभने हालिदियो तेल, तेल चाहिँ हालिदियो, तेल हालिदियो, पैसा दियो, कति के खर्च भएको थियो पेट्रोल पम्पले त्यहाँ काम गर्नेले। अब हाम्रो पनि गल्ती त कहाँ हुनु के के भनेर ठिकै लाग्यो मलाई। अरूभन्दा पनि गाडीको इन्जिनमा हो क्या, तपाईँको इन्जिन चाहिँ कस्तो छ। अब यार हिजो अब त्यो काम गर्नेले सबै अब तिर्दियो, अब जे हुन्छ उसको म्यानेजर जस्तो आयो, उसले आएर चाहिँ अब हुन्छ अब गल्ती नहुनु भइहाल्यो, के कति खर्च भयो भन्यो, अनि मैले यति यति भयो, ज्याला यति लियो, पेट्रोल खनायो, सबै मेरो 30 लिटर जति तेल थियो त्यसको क्षतिपूर्ति त दिनु पऱ्यो भनेको थियो, अनि दियो। जे होस् मैले चाहिँ गाडी यहाँ राखेको छु काँटानिर है, यस्तो डेन्जर ठाउँमा। यहाँ हाम्रो सम्धि हुनुहुन्छ, म सम्धिलाई देखाउँछु। होइ होइ होइ, के भयो गाडी उचाल्ने? हाम्रो सम्धिको गाडी उचाल्नुपर्छ अब।
भ्लग हो क्या?
ए
भयो सिधै हो नि त।
भयो,
ट्रक जान्छ नि।
ए मस्त। तपाईँको किन आज अनि आफ्नो गाडी छोडेर तपाईँ?
मेरो बिग्रियो हिजो।
के भयो?
खै के भयो, स्टार्टै हुँदैन।
भाइले लग्दै थियो त अनि के?
नुवाकोटबाट तानेर ल्याएछ।
12 seconds later.
एउटा तपाईँको नाममा?
फेरि सामान बेचौँ मजाले हुन्छ। न यो
नमस्कार दर्शकवृन्दहरू, यो तपाईँको नाम के?
मेरो नाम के हो ल भन्नु त के हो?
मलाई थाहा छैन।
अस्टिन, अस्टिन, अस्टिन।
अस्टिन, अस्टिनको भ्लग हो, तपाईँको भ्लग हो।
लाउनुहोस्, सस्तो सस्तो तरकारी लानुहोस्।
लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँको यहाँ तरकारी पसल छ जोरपाटीमा, तर धेरै महँगो, धेरै महँगो महँगो, एक्सपेन्सिभ, धेरै एक्सपेन्सिभ छ, तर राम्रो पनि पाउँछ सबैजना।
महँगो महँगो छ झन्। यहाँ तपाईँ बेलुका आयो भने मम्मीलाई कम हँसाउँछ। यो मिठो नि अहिले त्योभन्दा त त्यो चाहिँ अलिक साह्रो हुन्छ भन्दो रहेछ, बोक्रो साह्रो हुन्छ भन्छ, यो चाहिँ मिठो भन्छ। हाम्रो स्पेसल स्पेसल आएछ। हजुर, अहिले चाहिँ म थलीमा छु। सबै यो थलीको अब डेलिभरी गर्दैछु हाम्रो पसलबाट, अन्तबाट कहाँ कहाँबाट मेरो गाडीमै हालेर। अब मैले चाहिँ उनीहरूको सामान झारीभरि यति सामान हुन्छ कि तपाईँको भ्याइ नभए क्या। यो बिहानको चाहिँ अब केही अलिकति मिस्टेक भयो भने हरायो भन्ने नै हुन्छ कि, त्यही भएर झार्यो। यहाँ चाहिँ सिट बेल्ट सलक्क लगाइहाल्नुपर्छ, नभए ट्राफिक बसिरहेको हुन्छ। उसले बिरालोले के मुसा चियाएको जसरी। यो चाहिँ कान्ति भैरव स्कुल खतरा बनाएछ क्या। ल हेर्नु न, यत्रो ठुलो। अब उतिर के अरे विदेशतिर हुन्छ इन्टरनेसनल स्कुल जस्तै हो, सेम टु सेम त्यही बनाएको छ। अब यहाँ मैले अब गएर एउटा दिदीको सामान झार्नु छ, त्यसपछि चाहिँ म आनन्दले फ्रिडम आनन्द पाराले क्या जान पाइन्छ घर चाहिँ। यस्तो गल्लीमा त हर्न लाउनुपर्छ, नभए झ्याप्पै ल्याएर डम्मै हानिदिइहाल्छ। आजको भिडियो खास गरी चाहिँ अब त्यो टेन्सन भयो क्या, हिजो पेट्रोल हालिदियो, अब साट्छ कि साट्दैन के भन्छ भनेर। तर उनीहरूले अब के भन्छ आफ्नो गल्ती स्वीकारेरै अर्को कति क्षति पुर्याएछ, पेट्रोल पनि हालिदियो, अनि त्यही माथि हाल्दै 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 हतार नगरौँ है, हतार नगरौँ। अब त्यही माथि अनि तपाईँको कति क्षति भएको छ त्यो पनि तिर्दियो, अनि कति के खर्च भयो त्यो गरिदियो, अनि कति मेरो पेट्रोल थियो, ए तेल डिजेल थियो, त्यो सबै उसले हेरिदियो भनौँ न। तपाईँकोमा नि अब तपाईँहरूको नि कसैको त्यस्तो भयो भने चाहिँ भन्दा हुन्छ, कम्प्लेन गर्दा हुँदो रहेछ। अब त्यहाँ गएर भन्ने क्या, मेरो यस्तोमा किन हालिदियो, बाइकमा डिजेल हालिदियो भने अब मेरो बाइकको ट्याङ्की उ गर भनेर भन्नुपर्ने रहेछ क्या। मैले चाहिँ अब मेरो चाहिँ अलिकति एक दिन चाहिँ ढिलो भयो, त्यो पनि उनीहरूले अब सिसी क्यामेरा थियो भनेर म चाहिँ बच्यो, त्यो पनि उनीहरूले अब गल्ती स्वीकारेरै गर्यो। अब लफडा चाहिँ नगरौँ भनेरै बस्यो हो। मैले नि अब राम्रैसँग सम्झाएको, राम्रोसँग भने हो, अनि उनीहरूले बुझेर अब त्यहाँ एउटा चाहिँ बुझ्ने थियो। अब त्यो हाल्ने मान्छेले चाहिँ अलिकति अब गल्ती भयो सरी भन्छ, कहाँ सरी, त्यत्रो मेरो खर्च भएको छ, 30 लिटर जति डिजल त फाल्यो होला है हिजो, अनि उसले अनि सरी भनेर हुन्छ, त्यो पनि अनि त्यहाँ फ्रीमा अब सरी भनेर बनाइदिन्छ भने यार त्यो भने। अनि त्यहाँको अब म्यानेजर जस्तो आएर चाहिँ हुन्छ तपाईँको भनेरै गरिदियो। ल यति नै गरौँ होला गाइज, नेक्स्ट भिडियोमा तपाईँलाई भेट्नेछु। भिडियोलाई माया गरिदिनु होला। Bye bye.